श्रमदाताहरूको निमित्त चाहिँ खाने कुरा चाहिँ नि यहाँ पाक्दैछ। अनि चाहिँ यहाँ दिदीले चाहिँ नि अहिले यहाँ मासु, ओहो ल हेर्नुहोस् त, रोस्ट गरेको मासु यसरी चिटिक्कै खटिरहेको हुनुहुन्छ होइन।
हजुर,
यो खास तपाईँ आफ्नो लागि खटिराख्नु भएको छ कि आम धरानेवासीको लागि खटिराख्नु भएको छ दाजु?
यो हामी सबैको लागि धरानवासी भन्दा नि मेरै लागि भनौँ न।
ए कति दामी आम। तपाईँ चाहिँ अहिले जसरी यहाँ खटिराख्नु भएको छ नि, केही पैसा लिनु भएको छ?
खै त्यस्तो पैसा लिनु र पैसा दिन्छ भनेर त्यसरी आएकै होइन नि, हामी श्रमदानमा आएको हो।
परिवारमा मात्रै त्यो खालको एउटा लोकतन्त्र आयो होइन, तर जन
नि राम्रो अब विकास गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि।
हजुर
यो आजसम्म पुऱ्याइयो।
हजुर।
अनि आज के भयो भने दिनेश भाइसँग सल्लाह भयो।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो खेल मैदानमा छौँ र विशेष गरेर आजको श्रमदाताहरूको निमित्त चाहिँ खाने कुरा चाहिँ नि यहाँ पाक्दैछ, त्यसको लागि तयारी हुँदैछ। ल हाम्रो कमला दिदीलाई अगाडि देख्दैछौँ।
लु अब दाताको नाम पो पहिले भन्छु म त, महादाल छ, म उठेर ल नबस।
ल ल यति बेला हाम्रो कमला दिदी जो दाता हुनुहुन्छ, दाताको नाम चाहिँ नि यति बेला भन्ने कुरा गर्दै हुनुहुन्छ। हुन्छ, आजको श्रमदाताहरूको निमित्त खाना कसले कति पैसा सौजन्य गर्नुभएको छ, दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ?
आज चाहिँ यस्तो भयो भाइ, यो हामीले चाहिँ अस्ति नै कोका फर्स्टको सेलिब्रेसन यता खोलामा गऱ्यौँ नि, त्यहाँको बजेटहरू चाहिँ हाम्रो मैले र समला बहिनीले लिएको थियौँ र त्यही पैसालाई चाहिँ जोगाउँदै जोगाउँदै सेकेन्ड पाइपमा पनि दियौँ होइन।
हजुर, ओहो, हजुर हजुर,
अब यो थर्डमा पनि दियौँ, अझै हाम्रो समला बहिनीसँग बाँकी छ, फोर्थसम्म पुऱ्याउँछौँ हामी, किनभने यो पैसा दाताले दिएको एकैचोटि सरकारले किन वेस्ट मनी गर्ने, जोगाउँदै जोगाउँदै यहाँसम्म ल्यायौँ।
ओहो, हो हो,
हाम्रो पुरानै दाताको नाम एकचोटि भन्छु ल तपाईँलाई, छोरा चन्द्र कुमार राई, पहिले नि भनेको र पनि ठ्याक्क अलिअलि भन्छु ल।
हजुर
बुहारी चिन कुमार राई, उहाँको स्वर्गीय बुबा भोलाशेर राई, आमा मेमी हिरा राई, बहिनी अंशुकला राई, छोरा मनिजिङ राई स्वर्गीय।
हजुर, हो हो,
पितृ स्मृतिको कोकाहा खानेपानीको आयोजनाको लागि 1,17,000 दिनुभएको थियो होइन।
ए कोका खानेपानीकै लागि, हजुर हजुर,
त्यो अस्तिको त्यो उबारेको म चाहिँ, अनि मैले 68,000 मैले लगेको थिएँ, त्यसबाट समला बहिनीले 50,000 लानुभएको थियो।
ओहो,
त्यहाँबाट दुईजनाले मिलाउँदै मिलाउँदै खुवायौँ। अब के कतिको नाममा छ, मैले चलाएको चाहिँ त्यो पैसाको र यो विष्णुमाया कन्दङमा 40,000 चाहिँ मेरो हातमा थियो।
हजुर
अनि त्यहाँबाट मिलाउँदै मिलाउँदै खुवाएर यो आजसम्म पुऱ्याइयो।
हजुर,
अनि आज के भयो भने दिनेश भाइसँग सल्लाह भयो, दिदी आज त अब सब्जी भातै खुवाउँ होला हौ भन्नुभयो कि।
ए
हामी रेडी थियौँ, फेरि मेरो बहिनी आउनुभयो काठमाडौँबाट, बहिनी मासु दिनु नि हौ, मेरो श्रमदाताहरू घाममा काम गर्छ भने ल भनेर बहिनीले पनि यहाँनिर काठमाडौँबाट विमला लिम्बू हुनुहुन्छ, माइतीकोले नि हाल काठमाडौँमा बस्नुहुन्छ, उहाँले चाहिँ यहाँनिर 45 केजी मासु ल्याएपछि आजलाई पुग्छ।
ए ए ए, हजुर हजुर, ओहो,
यो दाताहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
अनि यो टिम राई
उहाँलाई पनि बोलाइदिनु भयो हुन्थ्यो नि एकछिन।
आउनु होइन के अरे
ल हुन्छ हुन्छ, त्यहीँ बस्नुहुन्छ। हुन्छ, हजुर हजुर, अरू कुरा सकियो दिदीको?
मेरो, अनि उहाँहरूलाई धन्यवाद। अरू हाम्रो समला बहिनीले कुनै दिन खुवाउनुहुन्छ।
ल thank you so much sir. आजको दिनमा चाहिँ नि सब्जीसँग भनेपछि त्यो पनि शाकाहारी होइन
आज हाम्रो शाकाहारी बजेट चाहिँ यो किनभने किस्ता किस्ता उबारेको पैसा थियो, यसले चाहिँ सब्जी खाना पुग्यो।
थियो भनेपछि
मलाई चाहिँ अलिकति होइन, बहिनी आएको, बहिनीले मैले ठिक्क उहाँलाई पनि मन थियो पहिल्यैदेखि नै गर्ने, अनि उहाँहरूले गरौँ भन्ने बित्तिकै मासु चाहिँ उहाँबाट उपलब्ध भयो।
दिदीले, ओहो दिदी नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो बिमला लिम्बू।
आज यहाँ यो सब्जी रेडी गर्दै हुनुहुँदो रहेछ उहाँहरूले। खास तपाईँले अहिले चाहिँ फेरि मासु ल्याइदिनु भएछ।
सघाउने
मासु।
चाहिँ हो आज चाहिँ।
किन मासु नै खुवाउने तपाईँले निदो गर्नुभयो, निर्णय गर्नुभयो?
होइन, अस्तिदेखि नै इच्छा थियो, अरू सबै त सकेन, मासु चाहिँ 45 किलो जति उयो उपलब्ध गराइदिएको मासु मात्रै।
हो, श्रमदाताले दुःख गर्नुहुन्छ, मासु भात नै दिउन भन्ने हो।
अँ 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 हजुर हजुर हजुर।
धरानमा श्रमदानमा पहिलोचोटि नै होला हजुरको
आज पहिलोचोटि नै हो यहाँ उता बसेर काठमाडौँ बस्छु नि, त्यो
भौतिक रूपमा।
तपाईँहरूको न्युज चाहिँ
उसमा न्युजतिर चाहिँ अब हेरिरहेको थिएँ, अनि अब इच्छा चाहिँ थियो क्या एकदम आउने खुवाउने अस्तिदेखि नै, अनि त्यही भएर आज चाहिँ पुरा भयो।
हजुर हजुर, त्यही त, त्यो इच्छा चाहिँ हुन्छ नि, कारण हुन्छ नि त्यो इच्छा के, त्यस्तो इच्छा तपाईँले देख्नुभयो त खुवाउको लागि?
अब कारण यति दुःख गरेर उहाँहरूले उयो गर्नुहुन्छ, अनि त्यही भएर नि राम्रो अब विकास गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ खुवाउनु मन लागेको।
हजुर, तपाईँलाई चाहिँ खासै धरानको मेयर मन परेको हो कि अथवा धरानका जनताहरू श्रमदानमा खटेको देखेर त्यो
सबै मन परेको, सबै मन परेको।
धरानको माइती हो नि त, माइती हो नि त, माइती घर
अब धरानमै सानैदेखि बसेको हुर्केको, अनि त्यही भएर नि
सानोदेखिको धरानसँग
यहाँको हावापानी सबै नै कस्तो उयो लाग्छ क्या, आफ्नोपन उयो लाग्छ कि।
छ? हजुर, कस्तो लाग्छ त अब मन त पर्छ भन्नुभयो होइन
ऊ यहाँ छ पानी नै, लट्ठी लट्ठी चिनो हुँदै म त भोट दिनु मिल्ने भए त लट्ठीलाई दिन्थेँ भन्दै
पोस्टरमा हुँदै ल्याइदिउँला नि।
सुरुमा?
भन्थेँ क्या। त्यो मेरो चाहिँ भोट लिस्ट छैन नि त यहाँ, त्यही भएर अरूहरूले चाहिँ सबै कता कता पो दियो, काङ्ग्रेसलाई पो दियो होला है, अनि दियो।
ए तपाईँ हजुर
अनि होइन म के अरे भोट दिनु मिल्ने भए त लट्ठीलाई दिन्थेँ भन्दै बसेँ। त्यत्तिकै किन कि भित्रीबाट त्यस्तो आएको क्या मेरो भर त।
भित्रैबाट है
अब त्यतिखेर त थाहा थिएन नि त हर्क साम्पाङ अब यस्तो भनेर। त्यो पछि चाहिँ अब उहाँले जितेर आउनुभयो, अनि अब यति राम्रो हुँदो रहेछ, राम्रो विकासहरू गर्दै लानुभयो।
काम गर्नुभयो। अब मासु भात खायो भनेर चाहिँ आरोप पनि आउँछ, फेरि तपाईँले मासु नै ल्याएर दिनुहुन्छ फेरि।
आरोप गर्नेले गरिराखोस् न, अब त्यो त आफ्नै इच्छाको कुरा हो नि। अब मलाई दिनु भित्रबाट मलाई इच्छा थियो, खुवाउनु मन थियो उहाँहरूलाई, यति दुःख गर्नु टाढा टाढा उयो भिड उयो नभनी उहाँहरूले घाम पानी नभनी गरिराख्नु भएको।
अहिले पनि घाममा, प्रचण्ड घाममा काम गर्दै हुनुहुन्छ होइन?
हजुर घाम पानी नभनी गरिराख्नु भएको छ। मेरो भित्रबाट मलाई दिनु मन थियो भन्नेले जेसै गरोस्, मलाई केही छैन त्यो विषयमा चाहिँ।
भनेपछि भन्नेले भने पनि हामी चाहिँ मनैभित्रबाट दिएको चिज हो यो।
भित्रीबाट दिएको हो त्यो त मनबाट। अनि अब सोच्नेले भन्नेले अब जे पनि भन्छ, भन्ने मान्छेको मुख थुन्न सकिँदैन, केही छैन।
हो, केही छैन। हुन्छ, धेरै धेरै धन्यवाद दिदी, काठमाडौँबाट आउनु भएको छ।
हवस् हवस्।
आजको श्रमदानको निमित्त चाहिँ श्रमदाताहरूलाई मिठो खाना खुवाउन, सब्जी खुवाउन भनेर आउनु भएको छ दिदी। दिदी काठमाडौँमा बस्नुहुन्छ, उहाँले पनि धेरै कुरा बताइसक्नु भएको छ भनेदेखि विशेष गरेर आजको श्रमदाताहरूको निमित्त चाहिँ खानाको हरेक कुरा चाहिँ तयारी यहाँ नै भइराखेको छ। जस्तो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ प्याज काट्ने काम, प्याज काटिराख्नु भएको छ भनेदेखि त्यसै गरी यो खोर्सानी हामी देखिरहेका छौँ भने यहाँनिर चाहिँ बन्दकोपी काट्ने काम भइराखेको छ। त्यसै गरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो टमाटरलाई चाहिँ रेडी बनाइसकिएको छ भनेदेखि यो क्षेत्रमा अलिकति म प्रस्थान गरेँ। अहिले भने चाहिँ यहाँ दिदीले चाहिँ नि अहिले यहाँ मासु, ओहो ल हेर्नुहोस् त, रोस्ट गरेको मासु यसरी चिटिक्कै पारेर चाहिँ मासु चाहिँ नि रोस्ट गर्ने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी पनि, यो पानी खाना बसाउनलाई है।
हजुर, यो खाना बसाउनलाई सर। हजुर, अब यो सर 3 भाँडा हुन्छ।
ओहो हो, ल हेर्नु, 3 वडा हुन्छ खाना।
हजुर,
यो पाकिसक्यो, यो एक भाँडा पाक्यो।
त्यो एक भाँडा पाएको, यो पाक्न लागेको छ, अनि अब यो 3 भाँडा टोटल पाक्छ, 3 भाँडा टोटल पाक्छ।
ए बडो खटिरहेको हुनुहुन्छ होइन?
हजुर,
यो खास तपाईँ आफ्नो लागि खटिराख्नु भएको छ कि आम धरानेवासीको लागि खटिराख्नु भएको छ दाजु?
यो हामी सबैको लागि धरानवासी भन्दा नि मेरै लागि भनौँ न, मेरै लागि त हो।
तपाईँकै लागि। प्रत्येक मान्छे आफ्नो आफ्नै लागि खट्ने हो भने विकास बन्छ, विकास हुन्छ भन्ने हो।
धरान त्यसै बन्छ, त्यसै विकास हुन्छ हो नि सर, हो नि सर।
त्यो सिद्धान्त हो तपाईँको?
अब मान्छे पार्टी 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 भन्छन्, पार्टीले के गरेर हेर्नु त, यति हामीले श्रमदान गरिकन कति कोका टुका पानी ल्यायौँ, कोका वानको ल्याइयो होइन।
हो ओ ओ ओ
अहिले हेर्नु 4 नम्बर वडाको यो बार उयोहरू जालीहरू लाइँदैछ होइन, यो सबै हाम्रै लागि त हो।
अनि अनि ओहो,
अब यो चाहिँ हामी धरानेवासीले अति नै बुझ्नुपर्ने कुरा हो होइन।
भनेपछि अघि तपाईँले पार्टी पार्टी भन्नु, पार्टीले चाहिँ हिजो सङ्गठन मात्रै गरेछ, विकासमा चाहिँ त्यो सङ्गठनलाई चाहिँ प्रयोग गरेन,
कतिपय त्यति नै के गर्नु, जानेकै छैन नि, जानेकै छैन।
जानेकै छैन
तिनले उही लुट्ने खाना मात्रै जानेका छन् नि।
है।
यसरी विकास गर्न श्रमदान गर्न भन्ने कुरो कहाँ जानेको
त्यो सङ्गठनलाई यसरी विकासमा परिणत गरेको भए पार्टी पनि सकारात्मक हिसाबले अगाडि हुन्थ्यो होइन।
हुन्थ्यो, देश पनि धेरै नै विकास हुन्थ्यो होइन।
तर सङ्गठनमा मात्रै
अब सङ्गठनमा मात्रै गोलीमा मात्रै टिक्नु।
त्यो सङ्गठनमा मात्रै सीमित रहिदियो होइन त त्यो।
हजुर हजुर सर,
ओहो, ल हेर्नुहोस् है दर्शक, उहाँहरू यति वितृष्ण छ कि हाम्रो दलीय हिसाबमा हाम्रो राज्य सत्ता चल्दै गर्दाखेरि उहाँहरूले जनताको निमित्त केही गर्न सक्नु भएन भन्ने खालको एउटा वितृष्ण आवाज मार्फत यति बेला उहाँहरूले राखिराख्नु भएको छ भने यो हाम्रो खाना अलिकति देखाइदिनु त दाजु।
खाना पाक्दैछ।
ए कति दामी, आमा, ल खाना पनि रेडी भइसकेको छ।
हजुर, आलु र कोपीको लागि पकाउनको लागि आलु उसिन्दैछु।
यहाँ आलु र कोपीको लागि ए हे ल आलु उसिन्ने काम यति बेला भइराखेको छ।
हजुर
यहाँनिर यसरी खट्दै हुनुहुन्छ, हेर्नुहोस् है, यो हजारौँ श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको लागि खटिराख्नु भएको छ यहाँ। यो कुनै व्यक्तिगत हो, उहाँले भन्नुभयो म मेरै लागि हो भनेर भन्नुभयो होइन, बडो त्यसमा पनि लुकेको छ क्या।
हजुर,
मेरै लागि भन्ने बित्तिकै प्रत्येक व्यक्ति चाहिँ आफ्नै लागि खट्ने हो भने होइन, प्रत्येक व्यक्ति त्यत्तिकै समृद्धि हुन्छ, त्यत्तिकै पनि विकास अवश्य पनि सहजै हिसाबमा हुन्छ भन्ने खालको एउटा सन्देश उहाँले दिइराख्नु भएको छ।
हो नि सर।
आज हजारौँ हजार श्रमदाताहरू चाहिँ यो बगरको यो तातो घाममा काम गरिराख्नु भएको छ। उहाँहरूको निमित्त साँच्चै मिठो खानेकुरा यहाँ बनिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज बडो मिठो चिकन यो Gravy बन्छ होइन त?
यो चिकन ग्रेभी बन्छ sir, special chicken gravy. हजुर, यो रोस्ट गरियो, अब चट्ट ग्रेभी बन्छ यो
ओहो ओहो, ल यो रोस्ट गरिसकिएको छ दर्शक महानुभाव।
श्रमदाताहरूको लागि।
चट्टसँगले चाहिँ नै आजको दिनमा यो ग्रेभी सहित हामीले चाहिँ खाना ग्रहण गर्नेछौँ दर्शक महानुभाव। यहाँ दाजुले चाहिँ मासु चलाउँदै हुनुहुन्छ, के अरे रोस्ट बनाउँदै हुनुहुन्छ होइन।
हजुर,
आज कति केजी रहेछ जम्मा चाहिँ?
यो खोइ 50-60 केजी होला हौ।
60 केजी।
कम्तीमा उहाँ दाताहरूलाई सोध्नुपर्छ।
हजुर, तपाईँ चाहिँ अहिले जसरी यहाँ खटिराख्नु भएको छ नि, केही पैसा लिनु भएको छ?
खै त्यस्तो पैसा लिनु र पैसा दिन्छ भनेर त्यसरी आएकै होइन नि, हामी श्रमदानमा आएको हो। हर्क साम्पाङ
होइन? यो काम त यहाँ पैसा लिएर पनि सक्ने स्थिति छैन नि त, त्यति धेरै मेहनत छ त हजुर।
है, त्यसरी कहाँ त्यसरी पैसा दिनु थाल्यो भने तपाईँको कसैले तान दिएकोले अब सरकारले पनि नसकेर अब पछि हटेको हो वास्तवमा। अब सरकारमा बस्नेहरूले अब यस्तो सिस्टम अब पहिलादेखि राखेन, अब सङ्घ संस्था धेरै बनायो हुनुहुन्छ, उहाँले पनि देशको लागि कसैले सोचेन क्या, त्यस्तो कसैले सोचेन।
सोचेन।
सोचेको थियो भने आज 30 वर्षसम्ममा गणतन्त्रमा आइसकेको, खोइ कसले के गर्यो भन्नुहोस् त।
30 वर्ष भइसक्यो गणतन्त्र आएको, लोकतन्त्र आएको,
अनि खोइ त्यो अब पहाडी भेगतिर अब डोजरले ड्याम ड्याम खनेर बाटो चाहिँ बनाएको छ, अब पहिरो पनि गइरहेछ।
पहिरो गइरहेछ त्यो पनि।
अब त्यो मात्रै होइन नि त विकास, हरेक चिजमा अब ठाउँ ठाउँमा सबै कुरो राम्रो हुनु पऱ्यो नि त।
ओहो,
अब माथिको नेताहरू नै ठिक छैन पहिला कुरो, मेरो विचारमा चाहिँ
सबैभन्दा माथि जो बसेका छन्
सबै हानेर थाप गर्दै बस्ने, कुर्सी तै चढ कि मै चढ गर्ने बस्ने, अनि तँभन्दा म के कम, तैँले मलाई दिइनस् भने म आन्दोलन गर्छु, म मान्छे मारिदिन्छु भन्ने त्यस्तो खालको छ कि माथि।
त्यो निश्चित व्यक्तिहरूको लागि मात्रै हो त्यो, होइन?
माथि चाहिँ तिन बेसी म तिन दललाई भन्छु म, माओवादी,
त्यो त्यहाँ मुली मान्छेहरूको मात्रै फाइदाको लागि हो नि त त्यो त, होइन र?
माओवादी अनि काङ्ग्रेस, एमाले, त्यतिलाई चाहिँ म यो भन्न चाहन्छु कि अब त्यो नगरिकन यसरी श्रमदान जस्तो गरेर सिस्टम बनाउनु पऱ्यो।
काङ्ग्रेस, एमाले त्यति। ओहो, ल ओ
पहिला कुरो देशमा सिस्टम बनेपछि मात्रै त्यो सिस्टममा चल्नु पऱ्यो, चलाउनु पऱ्यो, मुख्य मान्छे नै आउनु पऱ्यो।
ओ चलाउनु पर्यो। ओ
अहिले खोइ पार्टीको मेयरहरू कहाँ मरिरहेछ कि जिउँदो छ हामीलाई थाहा पत्तो हुँदैन।
थाहा छैन,
अनि खोइ त बालेनले यत्रो गरेछ, हर्क साम्पाङले यत्रो काम गरिरहेछ, त्यो पार्टीको मेयरहरू चाहिँ मरेको छ कि बाँचेको छ, के काम गर्दैछ त्यो?
थाहा छैन, थाहा पत्तो छैन।
खालि तल भत्ता खाने अनि गु हग्ने बस्ने मात्रै, त्यही मात्रै काम छ क्या मैले देखेको अनुसार।
ओहो, यो आक्रोश तपाईँहरूले अहिले बुझ्नुभयो, उहाँले भनेका कुराहरू बुझिसक्नु भएको छ। मैले धेरै यो चिजलाई खण्डन गरिराख्नु आवश्यकता छ जस्तो मलाई लाग्दैन। जनताहरू आक्रोशित छन्। जसरी अहिले उहाँले भन्नुभयो 25-30 वर्ष भइसक्यो लोकतन्त्र आएको, गणतन्त्र आएको, तर आयो मात्रै, तर विकास हुन सकेन।
निश्चित व्यक्तिहरूको मात्रै चाहिँ नि सामु उहाँहरूको चाहिँ नि परिवारमा मात्रै त्यो खालको एउटा लोकतन्त्र आयो होइन, तर जनताहरूको घर दैलोमा जनताहरूको अगाडि कहिले पनि आएन भन्ने खालको एउटा आक्रोश व्यक्त हो भन्ने मलाई लाग्छ दर्शक महानुभाव। पक्कै पनि दलतन्त्र मेयर साहबले भन्नुहुन्छ जहिले जहिले दलतन्त्र छ, यो दलतन्त्रकै कारणले गर्दाखेरि आज यो देश जीर्ण अवस्थामा छ भन्ने भनेको छ दर्शक महानुभाव।
साह्रो राम्रो स्कुटी लिइदिनु भयो हामीलाई सहयोग गर्ने दाइलाई।
ओहो
हो, यस्तो आपतको बेला देउता भएर आउनु भएको छ हाम्रो दाइ।
हो, त्यही त उहाँ त लगभग यसो हाजिरामा काम गर्ने होला भनेको त होइन रहेछ नि त उहाँ त।
उहाँ होइन नि, अस्ति पनि आपत हामीलाई जब सङ्कटकालीन पर्छ नि मान्छेको अभाव अहिलेसम्मलाई बहिनी पनि आउनु भएको छैन। मलाई गाह्रो गाह्रो होला जस्तो त यहाँ त ठिस भगवान् जस्तो आइहाल्नुहुन्छ, एउटा न एउटा आउनुहुन्छ बिचरा।
एउटा न एउटा।
उहाँहरूलाई त दुईचोटि भयो उहाँले एकदम दुःख गरेर, फेरि यस्तो राम्रो फ्राई गर्नुहुँदो रहेछ।
ओ दामी है, त्यो गर्छु भनेर मात्रै हुँदैन, त्यो तपाईँको जान्नु पनि पर्यो नि त, आउनु पर्यो, त्यो स्किल हुनु पर्यो।
साह्रो फ्राई आउनु पनि पर्यो। हजुर, उहाँ त कुक रहेछ नि त, फेरि कुकै रहेछ, होटेल पो छ अरे त।
ए ओ ए ओहो, ल हेर्नुहोस् त।
त्यो मासु फ्राई गर्दा हेर्नु न, छुर्पी बनाउँछ नि, तर उहाँले ठिक्क छुर्पी यस्तो बनायो भने पनि मासु पनि थोरै हुन्छ, टोक्नु पनि गाह्रो हुन्छ, तर ठिक्क टोक्नु पनि ठिक्क एकदम।
ओ हो, थोरै हुन्छ, गाह्रो हुन्छ है।
मैले अघि भने उहाँलाई के राम्रो फ्राई गर्नुभएको दाइ भनेको कि, अब गर्ने आउनु ल अरू बेला पनि भनेको, भ्याएको बेला आउँछु भन्नुहुँदैछ।
ओ आज आइहाल्नु भयो, तपाईँलाई साह्रो परिराखेको थियो?
2 दिन भयो सघाएको दिल्ली गइहाल्नु, तर यसरी आउने त तपाईँले साह्रो राम्रो भाइले मान्छे कुन मान्छे पाहुना कुन मान्छे साह्रो राम्रो जज गर्नुहुन्छ हौ हाम्रो याम्फू भाइले।
होइन,
तपाईँले यस्तो हाम्रो दुःख गर्ने।
ल ल ल, दर्शक महानुभाव, यति बेला हाम्रो कमला दिदी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ आज मलाई निकै साह्रो परिराखेको थियो, दिदीबहिनीले सघाइराख्नु भएको थियो। उता चाहिँ नि चिकन रोस्ट गर्नको लागि चाहिँ उहाँ हाम्रो दाजु आउनु भएको रहेछ, उहाँले यति बेला सघाउनु भएको छ। दाजुको शुभ नाम पनि भनिदिनु न एकचोटि।
मेरो एमडी शेर्पा धरान 17, शेर्पा
एमडी शेर्पा, धरान
17 हो।
17बाट। तपाईँ अरू केही व्यवसाय हिसाबमा केही गर्नुहुन्छ?
व्यवसायिक हिसाबमा मेरो रेस्टुरेन्ट छ,
रेस्टुरेन्ट कहाँ छ भनिदिनुहोस् न।
मेरो सिङमी चोक किम्ची खाजा घर, कोरियन पनि खाना पाउँछ।
सिङमी चोकमा छ, किम्ची खाजाघर।
हजुर,
सिङमी चोक भनेको यो हाम्रो
डाँडा घोप्पा ए के अरे होइन नि, यता के भन्छ डिपी होइन
रेलवेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यता
छेउपट्टिबाट जाँदा यता होइन, अलिक तलतिर हो, सिङमी चोक भन्छ।
होस्टेलको अगाडि होइन, अलि तलतिर चोकमा, पुरानो वडा कार्यालय जाने बाटोतिर, त्यहाँदेखि नै छिर्छ सिङमी चोकदेखि।
रेलवे भन्दा पनि हुन्छ, अलिक परतिर रेलवेदेखि अगाडि।
त्यो बाटोदेखि पुरानो वडा कार्यालय पनि जान्छ र रेलवे पनि जान्छ होइन?
हो यस राइट राइट,
ल, त्यो खाजा घरको नाम भनिदिनुहोस् न।
किम्ची खाजा घर हो मेरो, खाजा घर।
किम्ची खाजा घर सिङमी चोकमा छ दर्शक महानुभाव, धरान छ त तपाईँहरूले त्यहाँ गएर टेस्ट लिनु होला है।
हजुर,
आज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको चाहिँ नि यति बेला यो रोस्ट गर्ने काम गरिराख्नु भएको छ।
प्याज ल्याउनु, प्याज
ल ल दिदी मलाई पनि अलिकति दिनुहोस्।
म दिइहाल्छु नि न कमालीलाई। उत्तराको भाइ एकजना युकेबाट आउनुभएको रहेछ, उहाँ पनि हुन त श्रम पनि गर्नुहुन्छ, श्रमदाता पनि हुनुहुन्थ्यो र पनि आज हुनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले अस्ति वैशाख 82 साल वैशाख 1 महिना 1 गते चाहिँ हामीलाई किचन टोलीलाई चाहिँ शिर उठाउने सम्मान गर्नुभएको छ।
हजुर, सम्मान गर्नुभएको छ। ओहो,
अनि 14,000 पैसा अनि एक केस जिउ स्प्राइटको।
त्यो दिन नयाँ वर्षको कारणले गर्दा म माथि नै जाम परेँ, आउन सकिनँ, तल आउन सकिनँ म, माफ गर्नु होला।
मैले बोलाएकै हो त हजुरलाई। अनि मैले भने दिपेश भाइहरू ट्राफिक जाममा पर्नुभयो भने क्या। अनि भाइको नाम त के अयुब राई, उहाँले चाहिँ अयुब भाइ नै हो उहाँ, हामी भन्दा त।
अयुब,
अनि उहाँले चाहिँ हामीलाई दिदीबहिनीलाई साह्रै घाममा दुःख गरेर रे, तातोमा खटेर अरे होइन दिनुभयो अरे।
हो
अनि ए गऱ्यौँ भनेर उहाँले चाहिँ हाम्रो सो दिदीबहिनीको चाहिँ शिर उठाइदिनु भएको, दिदीबहिनी दाजुभाइ होइन।
ओहो, हाम्रो अयुब सरलाई धेरै धेरै धन्यवाद।
हजुर। अनि हामीले नि भित्री हृदयदेखि नै उहाँलाई मुरी मुरी धन्यवाद भनेर अनि भाइलाई दियौँ।
ओहो हो,
अनि हामीलाई 1 गते चाहिँ घन्टाघरमा दिनुभएको।
thank you so much, धेरै धेरै धन्यवाद। अहिले यहाँ उहाँहरू हेर्नुहोस् त यसरी खटिराख्नु भएको छ। यहाँ यसरी खट्नलाई त्यति सजिलो छैन। दर्शक महानुभाव, हामी यति बेला यो किचनमा छौँ होइन। आज कति सय जति होलान् यसो अनुमानमा?
मान्छे सर? आज चाहिँ 300-400को हाराहारीमा हुनुहुन्छ कि।
300-400को हाराहारीमा छ है।
हजुर।
यसपालि यो नयाँ ठाउँ भएर अलिक कमै आउनु भएन
नयाँ ठाउँ पनि अब फेरि अब अहिले कस्तो भयो नि, पाइप तान्नुमा चाहिँ मान्छे अलि धेरै आउँछन् कि के हो?
पानीको लागि है।
पानीको लागि पानी चाहिँ विशेष नै रहेछ, तर पनि जुटेको हो नि सर, यतिको मान्छे जुट्नु भनेको तपाईँको 200-300 जना चाहिँ तपाईँको जुट्नु भनेको नि काम थोरै हुन्छ त सर।
हो हो, जुटे जुटे जुटे।
अनि किन भन्नु
ओहो हो। तर यो अहिले पछिल्लो समय फायर लाइन विस्तार गर्दा रुख काट्यो भनेर आइराखेको छ। तपाईँ पनि कहिलेकाहीँ गइराख्नु भयो होला, रुख काटिएको हो?
सर? त्यो त अब उहाँहरूले देखेर भने भएको एउटा कुरा, नदेखि जे पनि भन्नु पाइयो क्या सर,
ए उनीहरूले नदेखिकन लेख्या हो त्यो?
नदेखिकन हो त्यो, किनभने काटिएको छैन त, काटिएको छैन भन्दाखेरि लहरालुरी, त्यसो लहरालुरी काटिएको छ सर। हेर्नुहोस्, जुन यहाँनिर तपाईँको चाहिँ धरानमा सखुवा काटेर चाहिँ रातारात सखुवा काटेर लिएर आउँदाखेरि त्यस्तोमा चासो त्यो नै छैन। जुन विकासको लागि पाइप अब धरानमा खाने पानीको लागि पाइप लिएर आउँदाखेरि सानो काटिए पनि त्यो के भन्छ यो सुबन्धीहरू के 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 केहरू काटियो होला होइन।
हजुर।
अनि त्यस्तो रुखहरू चाहिँ कहाँ खै त्यो चाहिँ खै कताको माथि ताप्लेजुङमा त्यो काटेको थियो नि सर, गुराँस काटेको अस्ति त्यो केबल कार बनाउने हो, त्यताको फोटो ल्याएर एडिट गरेर हालेको होला सर, मलाई जहाँसम्म लाग्छ।
तर त्यहाँ त ठुल्ठुलो रुख पो देखाएको छ त। ओहो हो हो, भनेपछि त्यो होइन।
होइन नि सर, किनभने हामी त शिरदेखि चाहिँ तपाईँको यहाँसम्मै धरानसम्म हामीले चप्पा चप्पा यो गल्ली कुना चालेको छौँ नि त, जङ्गल खोला खोल्ची कहीँ काटिएको छैन।
ओहो ओहो, छैन।
लु हाम्रो अब अभियन्ताले नकाटे पनि श्रमदाताले चाहिँ भए काट्यो कि होइन भन्ने हुन्छ, तर पनि हामी त फिल्डमा हिँडिराखेको छौँ नि त।
ओ ओहो, त्यसले गर्दा त्यो होइन, यो सरासर झुटो
त्यो होइन सर, त्यो चाहिँ एकदम त्यो एकदमै झुटो हो। उहाँहरूले चाहिँ के कताबाट खुट्टा तानौँ के गरौँ भन्ने भएको होला कि, त्यसो भएर मात्रै भने हो।
हो। Thank you so much, धेरै धेरै धन्यवाद। यो तरकारी काटिसक्नु भयो?
मैले प्याज काटेको, आज मैले केही काटिनँ, प्याज काटेँ, केलाई कुले गरेँ, यति मात्रै।
हजुर। आज अलिकति कम श्रमदाता भएको हुनाले गर्दाखेरि
पहिला भने त अस्ति उयोको भन्दा त धेरै अलिक कम्ती, अलिक कम्ती कम्ती छ।
सब्जीहरू पनि अलिक कम काट्नु पऱ्यो होइन? पहिला त पुरै बिस्कुनै लाग्थ्यो नि होइन र? ओहो,
50 जना जति त चुल्हामै बस्थ्यौँ।
आज अलिकति कम छ होइन?
हजुर।
ओहो, कति बजीतिर खाना पाक्ला जस्तो छ आज?
खाना हाम्रो कति बज्यो? 1 बजी हुन्छ।
1 बजीतिर हुन्छ है? 1 बजी त हुन्छ।
1 बजी हुन्छ। अब मेयर साहबले कतिखेर खाम भन्नुहुन्छ त्यही अनुसारले।
ए ल, नजिकमा आउनुहुन्छ।
अनि मेयर साहब नजिकमै हुनुहुन्छ नि त, त्यही अनुसारले गर्छ।
अरू बेला चाहिँ टाढा टाढाको जानुभएको हुन्थ्यो?
टाढो टाढो हुँदाखेरि अब पाकिसकेपछि हामी दिइहाल्छौँ।
कहाँ भन्नुभयो भाउजू?
अब चाहिँ आज चाहिँ सर नजिक हुँदाखेरि अब आफूभन्दा ठुलो मान्छेको आदेश मान्नुपर्छ।
ओहो, thank you so much, धेरै धेरै धन्यवाद। खटिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ मजो